अब उहाँले अरू भेटेका जस्तो केसी त्यागी, सुरेन्द्र भदौरियालाई भेट्नुभयो। सुरेन्द्र भदौरिया पनि अब जेएनयुमै पढेको मान्छे, बाबुराम पनि जेएनयुबाट पिएचडी गरेको, सुरेन्द्र भदौरियाजीको अर्धाङ्गिनी पनि अहिले पनि जेएनयुमै हुनुहुन्छ, कुमारी रञ्जना। त्यसले गर्दा बाबुरामजीको चाहिँ आफ्नो व्यक्तिगत सम्बन्धको कारणले भेटेको होइन। अब पुराना चुटलिटहरू परे, उहाँ त फेरि मायावतीको पार्टी छ नि, बहुजन समाजवादी पार्टी, त्यसको प्रवक्ता हो सुरेन्द्र भदौरिया।
ए
अनि अरू जो मान्छेलाई पुराना रिटायर राजदूतहरूलाई भेटेको त अब त्यो राजदूतहरूको त यहाँ हामीले जति महत्त्व दिन्छौँ भारतमा त खासै केही महत्त्व पनि छैन। ऊ एउटा रिटायर कूटनीतिक हुन्, राजदूतहरू हुन्, एउटा सम्मानित नागरिक हुन्। विजय चौथाईवालाको कुरा गर्नुभयो, उहाँ नेपाल आइरहने मान्छे हो। अब आर्जुनले त राखी बाँधिएको भाइ बनाएको मान्छे, उनको कूटनीतिक राखीको धागो जत्तिकै पातलो भइसक्यो।
हो त,
अब हामीले चाहिँ होइन भेट्नु एउटा कुरा, भेट्नु त कर्ची भेट जसले पनि गर्छ नि, तर त्यसले परिणाममुखी भएन नि त।
पातलो भएको भए कहाँ भेट्न जान्थ्यो त? अनि देउवा दम्पतिलाई भेटी।
कोही कुनै पनि भेट परिणाममुखी हुनु, रिजल्ट ओरिएन्टेड हुनु पर्यो नि।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सरलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब हिजो दिनभरि देशै रमिते बन्यो नि त। अब रेशम चौधरी पक्राउ परे अचानक सर्वोच्चको पत्रद्वारा भनियो होइन। आदेश कुन कसको आदेश भन्ने पनि थाहा छैन। प्रहरीले त्यसलाई कार्यान्वयन गर्यो, पछि सर्वोच्चमा हल्लाखल्ला भयो, सर्वोच्चले पत्र कसरी गयो भनेर बुझ्दाखेरि पत्र नक्कली रहेछ भन्ने कुरा बुझ्यो। 5 घन्टा कारागारमा बसेर रेशम चौधरी छुटे। कस्तो अचम्म भयो नि त।
हो, यो त एक किसिमले न्यायालयको नि भद्दा मजाक हो। अब एउटा अफिसरले चाहिँ इजलासले गर्ने फैसलालाई चाहिँ आफै फैसला लेखेर चाहिँ आफै पत्र लिएर गएर चाहिँ एउटा राजनीतिक कर्मीलाई चाहिँ थुनियो। सबभन्दा ठुलो कुरा चाहिँ अनि यसमा प्रहरीको त अब अदालतको पत्र आएपछि अदालतको कर्मचारीले नै पत्र लिएर आएपछि त्यसलाई कार्यान्वयन गर्नै पर्यो। प्रहरीको त्यति ठुलो दोष होइन यो। अब सामान्य छानबिन त अब अहिलेसम्म त्यो यस्तो घटना नघटेको हुनाले गरेन प्रहरीले, तर अदालतको चाहिँ ठुलो एकदम अदालतमा कति ठुलो विकृत छ, यसले कति विसङ्गति छ भन्ने कुरा चाहिँ उजागर गरिदियो। यस्ता अन्त पनि भएका होलान्, यस्ता घटनाहरू अन्त पनि भएका होलान्।
होइन, यति गतेको आदेश अनुसार भनेर लेखेको छ होइन। आदेश कहिले भएको के भएको, अब सिङ्गो देश मुखदर्शक बन्यो नि 5 घन्टासम्म त। के भएको के भएको कसैलाई थाहा छैन, किनभने आदेश कतैबाट आएको छैन, रिट निवेदनको पेशी अहिलेसम्म चढेको छैन होइन।
बनाउ त्यही त थिएन। अब अदालतको तर आदेश भनेर हालियो।
आदेश भनेर त्यहाँ हालिएको छ।
यो त न्यायालयकै झजी उडायो नि हाम्रो न्याय प्रणाली
न्यायालयको मात्रै होइन, सरकारको पनि यसमा कमजोरी देखियो भन्छ क्या। सरकारले पनि त त्यो बुझ्नुपर्ने होइन, अब प्रहरी प्रशासनले पनि त समन्वय गर्नुपर्ने हो।
होइन बुझ्नुपर्ने के हो भनेर। अब अदालतको कर्मचारी आफै गएपछि उनलाई विश्वास भयो होला, तर दुइटै पक्षको कमजोरी, सरकारको कमजोरी पनि हो, न्यायालयको त कमजोरी हुँदैछ छँदैछ, त्यसमा कुनै दुई मत भएर। तर सरकार पनि यसमा उत्तिकै जिम्मेदार छ, कम के अरे सरकारको पनि कम गल्ती होइन, सानोतिनो गल्ती होइन यो।
यो रेशम चौधरीलाई तर्साउने प्रयास हो
त्यही भन्नु पर्यो। अब रेशमलाई तर्साउने उनको व्यक्तिगत आग्रह पूर्वाग्रह के थियो त्यो विष्टको कर्मचारीको
होइन। विष्टको व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा पनि यसमा सरकारको सहमति नभइकन हुनै सक्दैन भन्छन्। मैले दुई तिनजना वरिष्ठ अधिवक्ताहरूको इन्टरभ्यू हेरेँ, यसमा सरकारको पनि पूर्ण
होइन। अब अधिवक्ताले त के भने उनीको आफ्नो कुरा हो, तर यति 5 घन्टा पनि टिक्न सक्ने उसमा सरकार त्यति अपरिपक्व निर्णय गर्छ जस्तो मलाई लाग्दैन।
प्लानिङ छ भन्छन् होइन।
अन्त भन्नेले त आफ्नो कुन आधारमा कसरी के को आधारमा भने होइन, त्यो कुरापट्टि नजाउँ। तर न्यायालयको नि म बढी हेलचेक्राइ लापरवाही भन्छु यसमा।
होइन, तर नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको चाहिँ मर्जर प्रक्रिया रोक्ने प्रयास अनुरूप त्यो गरियो भन्छन् कि।
हुनसक्छ हिजो नै मर्जर प्रक्रिया हुँदै थियो, त्यसपछि रोकियो पनि होइन।
अब आज फेरि रञ्जिता श्रेष्ठ बिरामी भएर हस्पिटल भर्ना भइसक्नु भयो अरे होइन।
अब यी कुराहरू बिस्तारै खुल्दै जान्छन् नि त, यी कुराहरू बिस्तारै खुल्दै जान्छन् के हो भन्ने कुरा
यहाँ चाहिँ अब इन्ट्रेस्टिङ कुरा चाहिँ के भने भाजपाका विदेश विभाग प्रमुख, अहिले पनि विदेश विभाग प्रमुखै हुनुहुँदो रहेछ होइन, विजय चौथाईवाले नेपाल आउनु भएको छ।
हो। हेर्नुहोस्,
उहाँले देउवा दम्पतिलाई भेटेको फोटो सार्वजनिक गर्नुभएको छ, गृहमन्त्री रमेश लेखकलाई भेटेको फोटो पनि सार्वजनिक गर्नुभयो होइन। अब यति बेला सरकारभित्र सरकारका सत्तारूढ दलका दुई घटक बिचमा चाहिँ तपाईँको गभर्नर नियुक्तिको विषयलाई लिएर समझदारी बनिसकेको छैन जस्तो देखिएको छ होइन। अब यही बिचमा उहाँ यसरी आउनु, विजय चौथाईवाले आउनु, अनि बाबुराम भट्टराईले पनि आएर चाहिँ अहिले के भन्न थाल्यो भने काङ्ग्रेस एमालेको त्यति राम्रो ऊ चलिरहेको छैन भनेर बोलिरहनु भएको छैन। तपाईँले त अब केही समय जान्छ, अझै केही समय जान्छ भन्नुहुन्थ्यो, तर भित्रभित्र खेल चाहिँ खतरनाक भइरहेको जस्तो देखियो नि त।
अब बाबुरामजी अस्ति दिल्ली गएर आउनुभयो। दिल्लीमा जाँदाखेरि उहाँको भेटघाटलाई लिएर धेरै यहाँ नेपाली मिडियाहरूमा महत्त्वको साथ त्यसलाई प्रसारण गरेको मैले देखेँ। अब मलाई चाहिँ भन्नुहुन्छ भने बाबुरामजीले त्यति धेरै ठुलो दिल्लीमा महत्त्व पाएको म देख्दिनँ।
तर राजनाथ सिंहलाई त भेट्नु भएको छ नि त।
एउटा अब राजनाथजी पनि भनेको हेर्नुहोस्, अब क्याबिनेटमा उनी दोस्रो पोजिसनमा छन्, वरिष्ठ मन्त्री छन्, बीजेपीको दुई पटक अध्यक्ष भएको मान्छे, उत्तर प्रदेश जस्तो प्रान्तको चाहिँ मुख्यमन्त्री भएको मान्छे, एउटा आफ्नो ठाउँमा उनको महत्त्व छ। तर अहिलेको भारतीय यो भू राजनीतिमा उनको भूमिका गौण छ हेर्नुहोस्, होइन। अब अहिले जस्तो बाबुरामले जो मान्छेलाई भेटे नि ती मान्छेहरू भारतीय राजनीतिबाट चाहिँ चिनबाट हराएका मान्छेहरू हुन्। अब एकजना उहाँले बीजेपीको पूर्व अध्यक्ष डाक्टर मुरली मनोहर जोशीलाई भेट्नुभयो। उहाँ झन्डै झन्डै 15-16 वर्षदेखि राजनीतिबाट चाहिँ सन्यास लिएर चाहिँ इलाहाबादको घर सर बेचेर दिल्लीमा चाहिँ इलाहाबादको घर सर सबै छोरीलाई दिएर चाहिँ दुईवटा छोरीलाई दिएर दिल्लीमा आएर चाहिँ सन्यास लिएर बस्नुभएको छ।
ए
अब मुरली मनोहर जोशीको पनि भारतको राजनीतिमा केही छैन, उहाँ चाहिँ अब प्लस 90 भइसकेको मान्छे, एउटा चाहिँ सम्मानित नागरिक मात्रै हो होइन, भूतपूर्व गृहमन्त्री, भूतपूर्व।
होइन, राजनाथ सिंहको त केही न केही होला नि, अब रक्षा मन्त्री भइसकेका मान्छे होइन।
अनि होइन राजनाथको पनि त्यति धेरै ऊ छैन। अब भारतको आन्तरिक राजनीतिमा छ, तर बाह्य पोलिटिक्समा नेपालको दक्षिण एसियामा नेपालको पोलिटिक्समा राजनाथको कुनै भूमिका छ जस्तो मलाई लाग्दैन, जहाँसम्म मेरो नलेजमा नोटिसमा छ। अब उहाँले अरू भेटेका जस्तो केसी त्यागी, सुरेन्द्र भदौरियालाई भेट्नुभयो। सुरेन्द्र भदौरिया पनि अब जेएनयुमै पढेको मान्छे, बाबुराम पनि जेएनयुबाट पिएचडी गरेको, सुरेन्द्र भदौरियाजीको अर्धाङ्गिनी पनि अहिले पनि जेएनयुमै हुनुहुन्छ, कुमारी रञ्जना। त्यसले गर्दा बाबुरामजीको चाहिँ आफ्नो व्यक्तिगत सम्बन्धको कारणले भेटेको होइन। अब पुराना चुटलिटहरू परे, उहाँ त फेरि मायावतीको पार्टी छ नि, बहुजन समाजवादी पार्टी, त्यसको प्रवक्ता हो सुरेन्द्र भदौरिया।
ए
अनि अरू जो मान्छेलाई पुराना रिटायर राजदूतहरूलाई भेटेको त अब त्यो राजदूतहरूको त यहाँ हामीले जति महत्त्व दिन्छौँ भारतमा त खासै केही महत्त्व पनि छैन। ऊ एउटा रिटायर कूटनीतिक हुन्, राजदूतहरू हुन्, एउटा सम्मानित नागरिक हुन्,
टेलिभिजनतिर विश्लेषण गर्न काम लाग्छ होइन।
त्यति कुरा हो, त्यति हो। त्यसले गर्दा खासै भारतीय राजनीतिमा अहिले प्रभावकारी भूमिका कुनै भए जस्तो मान्छे मलाई लाग्दैन त्यहाँ भेटेका घाटका मान्छेहरू।
होइन, तर जनस्तरमा पनि भेटेको भन्ने कुरा आयो नि त। जनस्तरमा पनि मैले कुराकानी गरेँ, जनस्तरमा चाहिँ अफवाह फैलिएको रहेछ नेपालमा परिवर्तन हुन्छ भनेर, तर राजनीतिक नेतृत्व चाहिँ नेपालमा परिवर्तन हुन्छ भन्ने कुरा विश्वास गर्दैन भनेर बोले।
अब यहाँ जस्तो यहाँ पनि तपाईँले के अरे विजय चौथाईवालाको कुरा गर्नुभयो, उहाँ नेपाल आइरहने मान्छे हो। अब आर्जुनले त राखी बाँधिएको भाइ बनाएको मान्छे, उनको कूटनीतिक राखीको धागो जत्तिकै पातलो भइसक्यो।
हो त,
अब हामीले चाहिँ होइन भेट्नु एउटा कुरा, भेट्नु त कर्ची भेट जसले पनि गर्छ नि, तर त्यसले परिणाममुखी भएन नि त, कोही कुनै पनि भेट परिणाममुखी हुनु, रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो नि।
पातलो भएको भए कहाँ भेट्न जान्थ्यो त? अनि देउवा दम्पतिलाई भेट्ने।
त्यसले गर्दाखेरि त्यो भेटघाटलाई म धेरै ठुलो मान्दिनँ। अब हामीले त के छ भने कोही अलिकति हाम्रो मानसिकता त जे हुन्छ यहाँ भारतले गरिदिन्छ, भारत आउँछ, भारतले गर्यो भइहाल्यो नि। भारतको त कोही रक्सौलबाट कोही पारिपट्टिबाट अलिकति सुट टाई लगाएको राम्रो अङ्ग्रेजी बोल्ने मान्छे आयो भने पनि यो भारतको ठुलै मान्छे सरकारै फेल्ने जस्तो यहाँ हल्ला हुन्छ। हेर्नुहोस्, यो पनि करिब करिब त्यसै पेरिफेरीका कुराहरू हुन्,
भनेपछि विजय चौथाईवालाको यो भ्रमण कुनै इम्पोर्टेन्स छैन त्यसो भए?
केही पनि छैन। आएर पनि गएर पनि उनी आए जान्छन्, पहिला पनि आइरहन्थे।
होइन, यता अब प्रचण्डको विश्वास देउवालाई दिलाउनको लागि आएको भन्दैछन् नि।
अब त्यो भन्नेले त के के भन्छन्, तर अहिले तत्कालै अब
त्यसो हो भने त तपाईँको गभर्नरमा सहमति अहिलेसम्म किन नमिलेको त? काङ्ग्रेस र एमाले बिच गभर्नरमा सहमति मिल्नै सकेको छैन।
भर्खर हिजो कि अस्ति त्यो अदालतको चाहिँ ऊ आएको छ, त्यसपछि होला नि त अब होइन, अदालतको पुरानो अन्तिम आदेशलाई नि कन्टिन्युटी गर्यो होला। अब त्यसपछि के हुन्छ त्यो, अब त्यसको नियमावली संशोधन गरेको थियो, अब अदालतको नयाँ आदेश आयो, त्यो पछि अब गभर्नरको नियुक्ति खोज्दा हुनसक्छ। अब गभर्नरमा चाहिँ अझ कुनै नयाँ क्यान्डिडेटले अझ म त्यो यिनले भन्दा फेरि भारी ब्रिफकेस चाहिँ बुझाउने कोही तयार भएर आयो कि, या त अन्तिम आवरसम्म जसले ठुलो ब्रिफकेस बुझाउँछ त्यसैलाई नियुक्ति दिने हो नि त, या त योग्यता क्षमताको भरमा दिने हो र कोही अर्को पात्र पनि आउँदै होला कि।
होइन, त्यो पहिला के भन्छ नवराज सिलवालहरूको पालामा जस्तो हो, त्यति बेला आरोप लगाएको होइन र के अरे रमेश के अरे
रमेश खरेल
रमेश खरेलले त्यति बेलाको जस्तो चाहिँ तपाईँको यो ब्रिफकेस बुझाउने अहिले जमाना छैन रे।
डिआइजी
अहिले त ब्रिफकेस बुझाउनै पर्दैन, तपाईँको बिचौलियाले ब्रिफकेस बुझाइन्छ नि, आफूले केही गर्नु पर्दैन।
होइन, आफूले गर्नै पर्दैन नि, तपाईँ त्यो के अरे बिचौलियाले बुझाउने हो नि त। अब बिचौलिया तयार भएछ, बिचौलियाको इन्ट्रेस्टमा स्वार्थमा काम गर्छ नि त नियुक्ति पाएको मान्छेले। तपाईँ हरेक प्रहरी सङ्गठनमा जानुहोस्, के अरे अरू अरू सङ्गठनमा जानुहोस्, सडक विभागमा जानुहोस्, बिचौलियाले बुझाउने हो नेताको घरमा, जुन बिचौलियाले धेरै ठुलो चाहिँ ब्रिफकेस बुझाउन सक्यो त्यसैले नियुक्ति पाउने हो, त्यसैको मान्छेले।
त्यही त, अहिले त अब तपाईँको व्यक्तिले बुझाउनु पर्दैन रे।
उसले पर्दैन, उसले त काम गरिदिने हो। बिचौलियाको चर्चा अनुसार उनीहरूको अनुकूलता हेरेर काम गरिदिने हो, उनीहरूलाई फाइदा हुने गरी बिचौलियाले पुर्याउने हो। यो त पहिला पनि त्यही हो, बिचौलियाले जम्मा गर्ने हो, आफूले गर्नुपर्ने थिएन, पहिला पनि त्यही हो।
त्यसो भए देउवा के हेरेर बसिरहेछन् त अहिलेसम्म? अब एमाले तपाईँको गभर्नर आफूले नछोड्ने भन्ने पक्षमा पुगिसकेको जस्तो देखिँदैन।
देउबाजी हेर्नुहोस्, अहिले तत्काल सरकारबाट फिर्ता हुँदाखेरि अङ्कगणितीय खेलमा 138 पुग्छ कि पुग्दैन, 100 कम्फोर्टेबल मेजोरिटी हुन्छ कि हुँदैन, के के गर्दा हुन्छ भनेर हेरिरहनु भएको छ। त्यसमा चाहिँ अब मधेसवादी दलहरूले पनि अब जब सङ्ख्या पुर्याउन गाह्रो हुन्छ, त्यसपछि बार्गेनिङ कडा हुन्छ, कसका के बार्गेनिङ हुन्छन्, भित्रभित्र बार्गेनिङ हुँदै होला होइन, कुरा हुँदै होला। त्यसले गर्दाखेरि अहिले उहाँ खुल्नु भएको छैन। र अलिकति ग्रिन सिग्नल पनि चारैतिरबाट अब छिमेकीतिरको पनि ग्रिन सिग्नल आइसकेको छैन। अब के अरे हुँदाखेरि त एउटा रिजल्ट ओरिएन्टेड गभर्मेन्ट बन्नु पऱ्यो, अलिकति टिकाउ हुनु पऱ्यो। भोलि चाहिँ अलिकति कम्पोनेन्ट अहिलेको कम्पोजिसन बदलिने बित्तिकै अहिलेका सबै दलहरू देउबालाई आउँछन् भने पनि तयार छैन, जरुरी छैन। अब ओलीजीले पनि यता के अरे माधव नेपालको एकीकृत समाजवादी पार्टीलाई चाहिँ एकताको पासा फ्याँकेका छन् देउबासँग टाढा राख्नलाई, अनि अरू मधेसवादी दलहरूसँग पनि। त्यसले गर्दाखेरि उनको रणनीति पनि 110 चाहिँ के अरे 138 चाहिँ नपुगोस् शेरबहादुरजीका भनेर ओली पनि लागिरहनु भएको छ। अहिले पछिल्लो समय जो समाजवादीसँग अलिक नजिक भएको सम्बन्ध पनि
भनेपछि गठबन्धन अगाडि लामो समय जाँदैन भन्ने दुइटैलाई थाहा छ होइन, तर दुइटै बाहिर मिडियामा चाहिँ बोल्दा।
थाहा छ, कति जान्छ त्यति मात्रै कुरा, धेरै जान्दैन भने थाहा छ। यो गभर्मेन्टै परिस्थिति के अरे बाध्यतात्मक परिस्थितिले उपज गरेको गठबन्धन हो नि त, यो सहज रूपले बनेको गठबन्धन हो नि, रातोरात परिस्थितिले सिर्जना गरेको, परिस्थितिले सिर्जना गरेको चिज परिस्थितिले हटाउँछ नि। यो त परिस्थितिले सिर्जना गरेको चिज हो, परिस्थिति कसरी निर्माण हुन्छ अब हेर्दै जाउँ। परिस्थिति अहिले निर्माण भइसकेको छैन शेरबहादुरजीलाई चाहिँ को नेतृत्वमा सरकार बन्ने।
अब यो बजेट भन्दा अगाडि केही होला जस्तो छैन।
बजेट त अब जेठ 15 भित्रमा ल्याउनै पर्छ।
राजा पहिला आउँछन् कि बजेट पहिला आउँछ त? जेठ 15मा राजा आउँछ भन्थे होइन।
राजा त आउँछन् जस्तो लाग्दैन। अब यो कस्तो भनेदेखि तपाईँहरूले केटाकेटीमा कथा पढ्नुहुन्थ्यो नि, एउटा चाहिँ एउटा राजाको चाहिँ एउटा छोरी थिइन्, ऊ थिइन्, अनि उनको उड्ने घोडा थियो, बाइपङ्खी घोडा, यी दन्ते कथा, यी चाहिँ कथामा चाहिँ सुन्न रमाइला हुन्छन् तर हकिकत प्र्याक्टिकलमा हुँदैनन्। राजा आउँछ भन्ने कुरा चाहिँ यो दन्ते कथा त कथा हुन्, अब यो हकिकत कुरा होइन। हकिकतको कुरातिर नभएको कुरामा चाहिँ लाग्नु कि कुनै अर्थ छैन।
होइन, अब त्यत्रो त्यस्ता अनिखेरि त्यस्तो बकमफुसी मान्छेहरूलाई अनिखेरि प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको त
अब बनायो जेठ 15 त हेर्नु आज 18 भइहाल्यो, अब धेरै दिन छैन, तपाईँ हेर्दै जानुहोस् कसरी जेठ 15मा राजा आउने, कहाँबाट आउने।
अब मिलिसके उहाँ त्यत्रो चार चारवटा शीर्ष नेताहरू मिलिसके, आमै केशरबहादुर विष्ट पो मिल्न आइसक्यो त, कहिले नमिल्ने मान्छे मिल्न आइसक्यो।
अब यी के अरे जो राप्रपाको एकता भनेको हेऱ्यो त्यो कहिले पुरा नहुने एकता हो। एकता पनि आज हुन्छ भोलि टुट्छ। केशरबहादुर हिजो राप्रपामै थिए, राप्रपामै गएका हुन्। हिजो उनी एक समय काङ्ग्रेस पनि आए, राष्ट्रिय सभा सदस्य पनि भए, अनि उनले चाहिँ अलिअलि ज्यादा विज्ञापन गर्छन्, आफू चाहिँ एकदम नम्बरवान नैतिकवान, म जस्तो मान्छे कोही छैन यो ब्रह्मलोकमा भनेर अलिकति कहिलेकाहीँ चाहिँ भाषण पनि गरिहाल्छन्। उनको एकताको कुरा कति मान्छे छन् र अब सबै गन्ने भने
मान्छे त सिङ्गो बाउछोरा त हो नि।
त्यही त बाबु छोरा हुन्, त्यो पनि अरू त सबै छोडी गइसके क्या र। त्यसले गर्दा एकताको कुरा केही ऊ छैन, त्यो कुनै सान्दर्भिक छैन। राप्रपा एक हुनु र नहुनुको केही अर्थ छैन। 100जना मान्छे पुग्दैनन्, जति भए पनि 3 अङ्कमा जब मान्छे चौथो अङ्क 4 अङ्कमा जब मान्छे पुगेपछि अनि केही दम रहेछ भन्ने सोच्नुला। अहिले त यिनीहरूको 4 अङ्कै पुगेको छैन नि, एउटै मान्छे चाहिँ के अरे वीरगन्जदेखि लिएर
कहाँ हुनु? अनि तपाईँको नेपाली काङ्ग्रेसभित्रका पनि त कति आधा दर्जन कि कति एक दर्जन चाहिँ नेताले कोर्स करेक्सन गरौँ भनेर काङ्ग्रेसमै तपाईँको प्रस्ताव बुझायो भन्ने कुरा आयो, सुन्नुभयो?
मैले सुने
काङ्ग्रेसमा 9 नेताको प्रस्ताव, 12 बुँदे समझदारी उप आत्मसमीक्षासहित राजनीतिक कोर्स करेक्सन गरौँ भनेर प्रस्ताव बुझायो अरे। अनि प्रस्ताव बुझाउने को को रहेछन् भनेर यसो हेरेको, कुलबहादुर गुरुङ पूर्व मन्त्री, पूर्व महामन्त्री, पूर्व मन्त्री, पूर्व सभापति रे, ओमकार प्रसाद श्रेष्ठ पूर्व मन्त्री वरिष्ठ नेता नेपाली काङ्ग्रेस, विपिन कोइराला पूर्व मन्त्री वरिष्ठ नेता नेपाली काङ्ग्रेस, लक्ष्मण प्रसाद घिमिरे पूर्व केन्द्रीय सदस्य पूर्व प्रमुख सचेतक, विनय ध्वज चन्द्रे अनि दीप कुमार उपाध्याय, रामचन्द्र अधिकारी, सुरेन्द्र हमाल, लोकेश ढकाल।
9 जना।
ए अब उहाँहरू भनेको राजनीतिबाट साइड लागिसकेको मान्छे धेरै
अनि नेपाली काङ्ग्रेसको नेता भनेर चाहिँ किन लेखा होला के?
अब कुलमा के अरे कुलबहादुर गुरुङजी त धेरै उमेरले पनि झन्डै झन्डै उहाँ 90 पुग्न लाग्नुभएको। अब धेरै कमेन्ट गर्न चाहन्न, सबै राजनीतिबाट साइड लागिसकेका अब अहिले चाहिँ कुनै जनमानसमा यो एउटा चर्चामा आउन हामी पनि अहिले पनि छौँ है स्ट्यान्ड बाई भनेर चाहिँ आफूलाई प्रचार गर्न यो वक्तव्यबाजी गरिएको, यो वक्तव्यको कुनै तुक छैन, यो वक्तव्यबाजीको के अर्थ छैन।
अब बिस्तारै त राजाले भने जस्तै ढुङ्गा पनि माटो पनि बोल्छ समय आएपछि भने जस्तो उहाँ काङ्ग्रेसभित्रका मान्छे बोल्न थालिसक्यो।
अब उहाँहरू पुरानो राजावादी नै हो, अब उहाँहरू सबै केबी गुरुङ राजावादी नै हो, पहिला काङ्ग्रेसी नै हुन्, राम्रै पोजिसनमा बसेका मान्छेहरू हुन्।
पुरानो कि अहिले पनि राजावादी नै हो नि।
अब त्यसले गर्दाखेरि उहाँहरूको वक्तव्य भनेको चाहिँ एउटा आफूलाई हामी पनि छौँ है, अस्तित्वमा छौँ, हामी जीवितै छौँ, हामी अस्तित्वमा छौँ भन्ने एउटा चाहिँ म्यासेज क्रिएसन गरेको हो उहाँहरूले।
ए राजा आइहाल्यो भने हामीलाई पनि भाग चाहिन्छ भनेर।
त्यति हो, हामी पनि छौँ, हामीले पनि गरेका थियौँ भने आउँछन् भने होइन, एउटा चर्चामा आउन, मिडियामा आउन, राजा आउँछन् भने त कसैलाई चर्चा विश्वासै छैन नि। ती जति अस्ति 4 जना जम्मा भयो नि राप्रपा नामधारी विभिन्न ती मान्छेलाई पनि विश्वास छैन। उनीहरूको त दोकान हो नि, राजाको नाममा अलिअलि भोट बटुल भइहाल्छ कि यताउति समानुपातिकमा आउँछ कि भनेर एउटा उनीहरूको त दोकान चलाएको नि, दोकानमा सामान भयो भने दोकान चल्छ, त्यो त केही न केही दोकानमा राख्नु पऱ्यो। राजा पनि एउटा उहाँको सामान हो, गुड्स हो, कति बिक्री हुन्छ त्यो आफ्नो ठाउँमा छ।
बरु यो चैते राजावादीहरू भन्दा चाहिँ होइन लाख गुणा तपाईँको उच्च संस्कार भएका चाहिँ बरु राजाका नाति हृदयेन्द्र पो रहेछन् है। उनले के भन्यो भने सबैको विचारलाई सम्मान गरौँ, अर्काको पनि विचार राख्न पाउने अधिकारलाई सम्मान गरौँ। भोल्तारवादी सिद्धान्तमा चाहिँ उनी गए होइन, कसैले आफ्नो फरक मत राख्दैमा त्यसलाई चाहिँ हामीले गाली नगरौँ भनेर उनले जुन किसिमको अभिव्यक्ति
त्यो त होइन, त्यो त एकदम प्रजातान्त्रिक संस्कार हो, त्यो त कुरै त्यही हो। एउटा के अरे डेमोक्रेट क्यारेक्टर भनेकै त्यही हो नि, आफ्नो पनि विचार राख्ने, अरूको पनि विचारको बहुमतको कदर अल्पमतको सम्मान भन्ने नि मूल सिद्धान्त हो।
त्यही त।
त्यो उनले यति राजनीतिक परिपक्वता देखाए एउटा युवक ठिटो मान्छेले, त्यो नि ठुलो कुरा हो होइन, त्यो राम्रो कुरा हो
त्यही त। अझ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँले के भन्नुभएछ भने कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो छ। यो भने पो मलाई अचम्म लाग्यो, फिल्मको भूमिका निभाउनुभन्दा वास्तविक र साँचो हुनु गाह्रो छ भने उहाँ जुन रूपमा अब अहिले जसले पनि अब नवयुवराज होइन, उहाँको के नवयुवराज भनिन्छ होइन, उहाँलाई त्यो भूमिकामा चाहिँ बाँच्नको लागि झन् बढी उकुस मुकुस भइरहेको जस्तो पो उहाँले कुरा गर्नुभयो त।
होइन, हो नि। नवयुवराज भन्थ्यो होइन, होला त्यो भित्र अब आफ्नै परिस्थितिको आफ्नै सुरक्षादेखि विभिन्न कुरा होलान् होइन। मेन कुरा अलिकति एउटा पब्लिक लाइफ जस्तो आम मान्छेको लाइफ जस्तो त सहज हुँदैन नि त होइन।
त्यही त।
त्यसले गर्दा त्यो उहाँले आफ्नो मनको कुरा गरेको कुनै एङ्गलबाट कसरी भनेको त उनले जान्ने कुरा हो।
तर पनि त्यो यसो भन्दाखेरि चाहिँ म
त्यो होला अलिकति फ्री लाइफ, अलिकति आफ्नो सेक्रेसी इन्डिपेन्डेन्सी, अलिकति इन्डिपेन्डेन्सी भन्ने शब्द प्रयोग गरेँ, त्यो आफ्नो फ्रीनेस उहाँले खोजेको
अब यो एउटा यहाँ फोटो तपाईँले देख्नुभयो होला होइन, यो के अरे डाक्टर पो हुनुहुँदो रहेछ, डाक्टर बबी सिंह यादव, जनता समाजवादी पार्टीको केन्द्रीय नेता होइन। उहाँले पुरै हिजो राति यो भिडियो क्लिप पुरै भाइरल भइरहेको थियो, अनि नाच्दा नाच्दै त्यो के गानामा पो हो उहाँले पड्याङ्गै पड्काउनु भयो। अब अहिले उहाँलाई अनुसन्धानको लागि प्रहरीकोमा बोलाइएको भने पनि छ। अब त्यो पेस्तोल पनि बरामद भइसक्यो अरे, उहाँले चाहिँ खेलाउन पेस्तोल हो भन्नुभएको छैन। यो पेस्तोल नाच्दा नाच्दै पेस्तोल पड्काउने संस्कार चाहिँ कता बिहारतिरबाट आयो, यो कताबाट आएको छ?
होइन। यो यहाँ अब धेरै ठाउँ पहिला पनि
अनि यस्तो त अब त्यो बिहारी फिल्महरूमा कता कता देखा हो।
होइन फिल्ममा देखेपछि बिहारमा त पहिला नाता नाता होइन पेस्तोलै पड्काउँथे, अहिले नीतिश कुमार आएपछि ल एन्ड अर्डर कन्ट्रोल भएर अहिले धेरै सुधार भएको छ। पहिला त जङ्गल राजै भनिन्थ्यो बिहारलाई, जङ्गल राज भनेको जङ्गलमा कुन प्राणी कतिखेर
होइन, अहिले पनि टिकटकमा त पड्काउँछन् हो, टिकटक बनाउँदा।
कुन प्राणीको मर्डर हुन्छ, हत्या हुन्छ, त्यो मारिन्छ भन्ने कुरा कसरी, जनावरको त हत्या नभनौँ, कुन जनावरको कतिखेर चाहिँ प्राणीको चाहिँ त्यहाँ मारिन्छ भन्ने कुरा कुनै टुङ्गो हुँदैन नि, त्यसैले जङ्गल राज भनिएको होइन। जङ्गल राज थियो, अहिले त नीतिश कुमारले धेरै सुधार गरेका छन्, धेरै अहिले कन्ट्रोल छ बिहारको, पहिलाको बिहार छैन।
अनि यिनले कहाँबाट सिकिन्छ? यिनले हाम्रै तराईबाट सिक्यो त।
बिहारमा सिकेपछि त तराईमा आइहाल्यो नि, बोर्डर गाँसिएको छ, त्यत्रो लामो बोर्डर हो नि। अनि पहिला यहाँ पनि त एकजना सांसद
घरमा होइन, अब त्यो घरमा आफन्तसँग नाच्दा नाच्दै अनि बन्दुक पड्काइदिन्थ्यो भने।
थिए, पहिला मन्त्री पनि भएका थिए, कहाँ एकजना सांसद भएका थिए राप्रपाकै, मन्त्री पनि भएका थिए, उनले पनि पेट्रोल पकाउँथे यहाँ मन्त्री भएकै बेला डिस्को पार्टीमा
नाम भन्नु, नाम।
नाम त अहिले मैले भुल्ने, राप्रपाको थिए, उनको बाबु पनि पिताजी पनि जिल्ला पञ्चायत सभापति के थिए होइन, रौतहटतिरको हुन्, हुन्, अहिले मैले नाम भुल्ने।
ए रौतहटतिरको। त्यताको मान्छेहरूलाई के बन्दुक एकदम मनपर्ने, त्यो के तमाचा चाहिँ खेलाउन जस्तो लाग्छ के हो?
बन्दुक भने बन्दुक भएपछि त मौका पऱ्यो भने लुटपाट गर्न पनि सजिलो भयो नि त होइन, हात हातमा के अरे कटुवा बन्दुक त बनिन्छ नि त बिहारमा त जहाँसुकै।
कटुवा त होइन होला त, यो त कहाँ कटुवा हुन्छ?
अब यो के हो उहाँको कुरा हो होइन। अब यो धेरै कुरा यसमा कमेन्ट नगर्नु म गर्न चाहन्न। अब पुलिसमा हुनुहुन्छ भने पुलिसले अनुसन्धान गर्छ, प्रहरीले।
होइन, पढे लेखेको मान्छेलाई पनि बन्दुक पड्काउने मोह चाहिँ किन लाग्ने भने क्या?
अब पढे लेखेकै मान्छेलाई नि अब पारसा पढेको थिएन, पारसा पनि त बन्दुक पड्काउँदै हिँड्थे।
अगाडि त डाक्टर झुन्ड्याएको रहेछ कि नक्कली डाक्टर?
अनि जति भए पनि के अरे स्कुल लिभिङ त गरेका छन् नि त, 12 क्लास त गरेका होलान् होइन।
कति कति पढाएको छन् पारसाले स्कुलिङ? कति पढे थाहा छैन मलाई, थाहा छैन होइन।
अनि बन्दुक ठाउँमा पड्काएर त्यो त विवाद आएकै हो नि, उनी बन्दुक पड्काउनमा आइरह्यो नि,
उनले नि बन्दुक पड्काएर कहाँ पड्काएर उनले?
डिस्कोमा क्लबमा धेरैतिर पड्काउने हो नि,
रुबेल चौधरीको गालामा नि पड्कायो भने होइन एकचोटि?
गालामा त पड्काए पड्काए, धेरैतिर पड्काए, गाला पड्काएको हो।
ए गाला पड्कायो,
त्यसपछि रुबेल चौधरी भागेर बङ्गलादेश गए।
कहाँ हरायो होला नै जय साहब?
अहिले कता हराए, अब लन्डनतिर चाहिँ सबै सम्पत्ति यहाँको सम्पत्ति सारिहाले, अहिले लन्डनतिर छन् भनेको सुन्छु।
त्यत्रो त्यो
यहाँ बोइङदेखि यहाँ के अरे लाउडादेखि धमिजादेखि सबै भएको सङ्ग्रह पैसा त
त्यस्तो मान्छेलाई पनि अनि त्यो कल बाइपास गरेर चाहिँ पैसा कमाउनु पर्ने त फेरि है
होइन, पैसा त जति भए पनि पुग्दैन नि त। त्यो त के अरे कल बाइपास गर्दा त यो बोइङ बेचे भन्दा बढ्ता कमाइ हुन्छ नि त, 15 दिन महिना दिनको बाइपास गर्न पायो भने त त्यो हेर्दा पो कल बाइपास त धेरै ठुलो कमाइ हुने हो नि त।
मान्छेले जति पनि। त्यो त अचम्म अचम्म छ।
हो
ल अब यो तपाईँको शिक्षक आन्दोलन हिजो सहमतिमा टुङ्गियो होइन, कति पढेको कति पढेको भनेर मान्छेले खुल्याउन खोज्दै थियो बिचरा हाम्रो रघुजी पन्तलाई, रघुजी पन्तले देखाइदियो बरु होइन।
हो होइन, कति पढेको भन्दा रघुजी पन्तमा क्षमता छ, उनी राजनीतिक पत्रकारिताबाट आए पनि धेरै समय राजनीतिमा बसे, उनमा भाषामा शालीनता छ होइन। अब पढ्नु भनेको के कलेज युनिभर्सिटी जानु मात्रै होइन, रघु पन्तले पढेको छैन कहिले भन्छ, उनले त्यता त्यता आर्टिकल लेखाएको छन्, उनको भाषण सुन्नुहोस्, संसदमा बोलेको सुन्नुहोस् होइन। रघु पन्तलाई पढेको छैन, कति पढेको भनेको त त्यो आफूमा लघुता भाष भएर बोलेको। रघु पन्त एकदम परिपक्व माझिएको राजनीतिज्ञ हुन्, उनको विचार हेर्नुहोस्, विचारमा परिपक्वता छ, विचारमा स्थिरता छ। खरै उनी एमालेको मान्छे पनि विचारधारासँग सहमत नहोला, तर मान्छेमा भएको क्षमतालाई त मान्नुपर्छ नि त होइन। उनको शालीनता, भद्रता
राजनीतिक ज्ञान चाहिँ पढाइले दिँदैन त्यसो भए होइन।
दिँदैन, पढाइ लिँदैन। उनीमा अर्को कुरा सबभन्दा ठुलो कुरा उनमा इमान्दारिता पनि छ। अरू मन्त्री एमालेका अरूभन्दा कुनै आर्थिक विवादमा नफसेका मान्छे छैन, श्रम मन्त्री हुँदा नि फसेनन् होइन।
अहिलेसम्म आर्थिक विवादमा फसेन।
र मलाई लाग्छ शिक्षा मन्त्रालयमा उनी निष्कलङ्क भएरै निस्किन्छन्
शिक्षा मन्त्रालयमा त खानु पर्ने ठाउँ नै धेरै छैन। अब जनशिक्षाको खाने हो, त्यो किताब छापिसक्यो
होइन। खानाले त हेर्नुहोस् के अरे उसमा छाल गन्दा पनि खान्छ, त्यत्रो शिक्षा मन्त्रालयमा त झन्डै अनि कति 60-65 अरब बजेट भएको मन्त्रालय पो हो त, धेरै ठुलो बजेट भएको मन्त्रालयमध्ये शिक्षा मन्त्रालय पनि एउटा हो नि,
होइन, त्यही किताब छाप्दा खाने हो सबभन्दा धेरै। अब त्यो किताब छापिसक्यो, 60-65 हो र 2.5 खर्ब होइन,
हो र मलाई थाहा छैन त, धेरै ठुलो बजेट शिक्षामै हो नि, धेरै बजेट भएको,
सबैभन्दा धेरै त त्यही शिक्षामै हो। जस धेरै बजेट भएको मन्त्रालय हो, अब त्यहाँ तलब भत्तै दिन पुग्दैन अनिखेरि।
धेरै बजेट भएको,
त्यही पनि अब सबैले चित्त बुझाएनन् होइन, विद्यालय कर्मचारीले चाहिँ चित्त बुझाएनन्।
धेरै धेरै
अनि त्यसको पनि फेरि अर्को राष्ट्रिय सङ्गठन रहेछ, त्यो सङ्गठनले चाहिँ त्यसको भर्त्सना गरेको यो सहमतिको भनेको छ। एउटा कुरा मलाई के भन्थ्यो भने शिक्षकहरू सुरुमा आउँदाखेरि हामी शिक्षक ऐन होइन, हामी शिक्षा ऐन लिन आएको भन्थे। तर यिनीहरूले यत्रो दिन कति 28 दिन कति आन्दोलन गरेर अनि केवल त्यही शिक्षकहरूको तलब भत्ता श्रेणीमा चाहिँ चित्त बुझाएर उनीहरू फर्के। हेर्नुहोस्, न त्यहाँ विद्यालयको कुरा आयो, न त्यहाँ विद्यार्थीको कुरा आयो, न त्यहाँ गुणस्तरीय शिक्षाको कुरो आयो, न त्यहाँ तपाईँको शिक्षा ऐनको कुरा आयो क्या।
होइन, उनीहरू आफ्नो आफ्नै झोली भरेर आएको त झोली भरे पहिला पनि त्यही नै हो।
त्यो खालि आफ्नै झोली भर्न आएका रहेछन्, झोली भरै गए।
यिनीहरूलाई नियमसँग के छ र, अब फेस सेभिङ गर्नु थियो, यति गरेर सरकारले फेस सेभिङ गरिदियो, वर्षको 8 अरब जति राजस्व थपियो।
ए उनीहरूलाई पनि फेस सेभिङ
अब शिक्षकहरूमा पनि हेर्नुहोस्, पार्टी पछिका भातृ सङ्गठन छन्, अब जति पार्टी छन् त्यति त्यहाँ सङ्गठन छन् नि।
कि शिक्षक पनि भातृ सङ्गठन छ,
अब कङ्ग्रेस एउटा चाहिँ नेपाल शिक्षक सङ्गठन, एमालेको सङ्गठन छ, अर्को छ, कति छन् कति छन् नि, एउटा मात्रै सङ्गठन हो र। यहाँ त राजनीतिक पार्टीको भातृ सङ्गठन नभएको कुन यो व्यावसायिक सङ्गठनहरू छन् र
जे होस् लाज ढाकेर गए होइन।
डाकेर गए। अब कम स्कुल खोलान्, केटाकेटीले पढ्न पाउलान्, त्यति मात्रै कुरा हो
यो एउटा कुरा बताइदिनु न, यो क्या गभर्नर नियुक्तिको विषयमा अघि हामीले कुरा गऱ्यौँ नि, यो गभर्नर नियुक्तिमा काङ्ग्रेस र एमाले दुइटैले यति धेरै खिचातानी गर्नुको कारण चाहिँ के हो? मतलब गभर्नर आफ्नो मान्छे पऱ्यो भने चाहिँ के फाइदा हुन्छ होइन, अनि गभर्नर बन्नेले चाहिँ कसरी फाइदा कमाउँछ यो विषय?
होइन। अब सबै होइन ब्याङ्किङ अब यसो सबै टोटल अब राष्ट्र ब्याङ्क भनेको सेन्ट्रल ब्याङ्क हो, सबै ब्याङ्कहरूलाई चाहिँ यसले चाहिँ मोनिटरिङ गर्ने काम राष्ट्र ब्याङ्कले गर्छ। अनि लोन प्रवाहदेखि लिएर अहिले ब्याङ्कले चाहिँ अनि जनताको पैसामा चाहिँ 1 करोडको धरोटी राखेर चाहिँ 10 करोड कसरी दिन्छन् त? त्यो ब्याङ्कले दिने, राष्ट्र ब्याङ्कै प्रेसरको त्यहाँ काम गर्छ, अनुगमन यता सहकारी छ। अनि वित्तीय
राष्ट्र ब्याङ्कले त्यसरी इन्टरभेन्सन गर्नु पाउँछ र 1 करोडको धरौटीमा 10 करोड दिनलाई?
होइन नियमअनुसार त पाउँदैन नि, तर त्यहाँको मान्छे त्यही हुन्, कर्मचारीलाई चाहिँ उ गरेर प्रभावमा पारेर होइन त्यहाँ वित्तीय अनुशासनहीन काम हुन्छ। अनि ती राष्ट्रको यो के अरे मौद्रिक नीति ल्याउँदाखेरि आफ्नो त्यहाँ भूमिका हुन्छ। अनि त्यो धेरै त्यो चाहिँ अर्को चाहिँ के अरे ठुलो भन्सार विभागभन्दा पनि ठुलो विभाग हो त्यो पनि होइन, राष्ट्र ब्याङ्क पनि विभाग त नभनौँ एउटा
होइन, कस्तो कमाइ चाहिँ कसरी हुन्छ त भन्सारमा त? ल अब तपाईँको कर छली हुन्छ, के के हुन्छ त्यहाँ त कमाइ हुने ठाउँ के छ र?
कमाइ हुन्छ, धेरै कुरा छन्, कसरी हुन्छ अब कमाइ नहुने ठाउँमा यति ठुलो इन्ट्रेस्ट किन हुन्थ्यो?
त्यो कसरी हुन्छ कमाइ भन्नु नि त, तपाईँले बताइदिनु पर्यो।
अब खोइ के हो, अब ब्याङ्करहरूले के गर्छन्, अब ऋण प्रवाहदेखि लिएर त सबै ब्याङ्कहरूको चाहिँ ब्याङ्कहरूको पनि ब्याङ्क हो,
ऋण दिएर कहाँ कमिसन खानु पाइयो त? ऋण दिएर कमिसन खानु पाइन्छ र?
ऋण दिएर पनि अब आफ्ना मान्छेलाई ऋण दिने कि त्यो मात्रै त्यो त साधारण कुरा होला। वित्तीय नीतिमै चाहिँ त्यसले चाहिँ प्रभाव तुल्याउनु छ, आर्थिक नीति नै फेरबदल गर्न सक्छ। अनि त्योभन्दा ठुलो कुरा के चाहियो? अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउन सक्छ, अर्थतन्त्रलाई नै नीति परिवर्तन गर्न सक्छ उसले, अर्थनीतिलाई नै त्यसले चाहिँ प्रभाव तुल्याउन सक्छ। यी धेरै धेरै कुरा छन् नि,
के यो चाहिँ मैले बुझ्दै बुझिनँ क्या, हाम्रो दर्शकहरू कसैले बुझ्यो भने चाहिँ यसो कमेन्ट गर्दैदेखि हुन्थ्यो कि
धेरै धेरै यो छ।
दाम चाहिँ कमाइ कसरी हुन्छ भन्ने कुरा क्या। दाम कमाइ नभए त तपाईँको 100-100 करोडको चलखेल भनेर चाहिँ अहिले बजारमा छ्यासछ्यासी छ।
हेर्नु
अब 100 करोड बुझाएर जाने मान्छेले त्यो 100 करोडको त त्यो फेरि के भन्छ यो सर्ट टर्म लोनको त फेरि इन्ट्रेस्ट पनि ज्यादा हुन्छ होला होइन? कसै तुरुन्तै मागेको एकको डबल हुनु पनि दिने हुन्छ,
त्यसले गर्दाखेरि होइन त माफियाले गरिदिइहाल्छन्, त्यो त बिचौलियाले गर्छन् है। तपाईँले बिचौलिया तिर्छन् नि, उनले त काम लिन्छन् नि त।
बिचौलियाले पनि त तिर्नु पऱ्यो नि त। सर्ट
यत्र ब्याङ्करहरू लागिरहेछन् किन त?
कामले पनि
आफ्नो अनुकूल गभर्नर भयो भने, अनि आफ्नो अनुकूल गभर्नर भयो भने आफ्नो ब्याङ्कको लागि भनेकालाई चाहिँ ब्याज बढाउन पाउँछ, तिनीहरू राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्दैन।
ब्याङ्करहरू लागिरहेछ नि,
अब तपाईँले ऋण लिनुभयो भनेदेखि लिँदाखेरि 9% भनेको छ नि, पछि चाहिँ 18% पुर्याउँछन्। त्यो अनुगमन गर्ने त राष्ट्र ब्याङ्क हो नि त, त्यो ब्याङ्कको लागि त निजी ब्याङ्कलाई त फाइदा भयो नि त। यहाँ धेरै कुराहरू छन् यस्ता कुराहरू जो चाहिँ देखिएको छैनन्। त्यतिकै चाहिँ पचासौँ करोड खर्च गरेर कुनै अहिले ब्याङ्करहरू बिचौलियाहरू किन लागेका, त्यही त हो नि,
भाग शान्ति जय नेपाल।
त्यही हो सबै त अहिले त यही त भइछ।
ल thank you very much Gopal sir.
ल नमस्ते।
हजुर।